जनता बचाइदिनुहोस्। राजनीति भोलि गर्नुहोला, भोलि तपाईँ हामीहरूलाई यो देशबाट निष्कासन गर्नुहोला, तर आज दूरदराजका जनता नमार्दिन हुन म माननीय मन्त्रीज्यूलाई पनि 10 औँला जोडेर बिन्ती गर्छु, मेरो बिन्ती सुनिदिनुहोस् कृपया। त्यो सामान हामीले सरकारी संस्थालाई नै दिएका छौँ, सरकारी हेल्थ पोस्टलाई, सरकारी स्वास्थ्य चौकीलाई, सरकारी जिल्ला अस्पताललाई, त्यहाँभन्दा अरूलाई दिएका छैनौँ। दूर दराजका जनताका लागि नमार्दिनका लागि अनुरोध गर्दछौँ। सामान किन रोकेको? तपाईँले पैसा हाले पनि होइन, स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालयको सरकारी पैसाको आएको रकम पनि होइन। जब जनता बचाउँछु भनेर कसैले यदि डोनेट गरेको सामान पनि रोकेर तपाईँको पार्टीका कार्यकर्तालाई बाँड्नलाई यदि तपाईँले छोड्नुहुन्छ भने हामीबाट यो कुरा मान्ने छैन। र देश कर्णाली अञ्चलका माथिल्ला जिल्लाहरू हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट र दार्चुला, बझाङ, बाजुरा लगायत पुरै सिङ्गो सुदूरपश्चिम र तराईका जिल्ला र पूर्वी पहाडी जिल्ला र पूर्वी पहाडका तराईका जिल्लाहरू जहाँ दुर्गम छन्, जहाँ दूरदराज छन्, यिनीहरूका लागि सामान नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान काठमाडौँमा सामान आइसकेका छ।
विमानस्थल काठमाडौँ।
तर माननीय मन्त्री स्वास्थ्य मन्त्री श्री शेरबहादुर तामाङज्यूले त्यो सामान रोकिदिनु भयो, त्यो सामान हामीलाई दिनु भएन। हामी बोधिसत्व विहारले त्यो सामान किनेको हो, बोधिसत्व विहारले नै त्यो सामान चार्टर गरेर ल्याएको हो, बोधिसत्व विहारले नै निःशुल्क रूपमा हामीहरूको सहकार्यमा देशैभरि लिने भनेर सहमति पनि भएको हो। तर यसमा राजनीतिकरण गरेर सिङ्गो कर्णालीका, सिङ्गो सुदूरपश्चिमका, सिङ्गो तराईका, सिङ्गो पहाडी हिमालका जनतालाई रुवाएका छन्। हामीले त्यो सामान एयरपोर्टबाट निकाल्न सकेनौँ र तपाईँहरूका सामान पुग्न सकेन र तपाईँको जीवन बचाउन सकेनौँ। त्यसका लागि म क्षमा प्रार्थी छु। जसरी हामीले लुम्बिनी लगायत आज सुर्खेत दैलेखहरूमा जसरी अन्य जिल्लाहरूमा आज सामान गयो, त्यस्तै गरी हामीलाई पनि रहर थियो। हामी ज्यानको पनि बाजी थापेर हिँडेका थियौँ, हामीमाथि आक्रमण भयो, हामी अहिले सुरक्षित छैनौँ र हामी कसरी जाने, काम कसरी गर्ने, जहाँ पायो त्यहीँ आक्रमण गरेको छ, प्रशासनको सहयोग छैन। त्यो भएको हुँदाखेरि तपाईँका लागि यसपटक आउन सकेनौँ र माननीय मन्त्रीज्यूलाई सबैले आग्रह गरौँ, दूरदराजका जनता नमार्दिन हुन म माननीय मन्त्रीज्यूलाई पनि 10 औँला जोडेर बिन्ती गर्छु, मेरो बिन्ती सुनिदिनुहोस् कृपया। त्यो सामान हामीले सरकारी संस्थालाई नै दिएका छौँ, सरकारी हेल्थ पोस्टलाई, सरकारी स्वास्थ्य चौकीलाई, सरकारी जिल्ला अस्पताललाई, त्यहाँभन्दा अरूलाई दिएका छैनौँ। जनप्रतिनिधि राखेरै दिएका छौँ, त्यहाँको प्रतिनिधि राखेरै दिएका छौँ। त्यो भएर दूर दराजका जनताका लागि नमार्दिनका लागि अनुरोध गर्दछौँ। सामान आइसकेको छ, तपाईँले उपलब्ध गराउनका लागि उपलब्ध गराउन पहल कदमी गरिदिनुहोस् मन्त्रीज्यू, होइन भने दूर दराजका जनताले तपाईँलाई सराप्नेछन्। सबैले यो आवाज उठाउँ, दूर दराजमा सामान पुगोस्, एकपटक दूर दराजका लागि उठाउँ र माननीय मन्त्रीज्यूलाई आग्रह गरौँ पहिला, यदि आग्रह गर्नु भएन भने दबाब सिर्जना गरौँ। हस्, धन्यवाद।
नमस्ते। वास्तवमा चाहिँ हामी कर्णालीको लागि चाहिँ आजसम्म बाँडेर सकिन्थ्यो होला सायद चाहिँ। वास्तवमा हाम्रो सामानहरू जो बोधिसत्व विहारले किनेको अरू सबै सामग्रीहरू आइसियो 50वटा चाहिँ आइसियो छ, एयरपोर्टमा फसिरहेको छ र अक्सिजन कन्सन्ट्रेटर, दबाई लगायतका सामग्रीहरू चाहिँ जो एउटा चाहिँ स्वास्थ्य मन्त्रीज्यूले चाहिँ रोकिदिनु भएको छ, उहाँले विनम्र गरिसक्नुभयो र मेरो तर्फबाट र बोधिसत्व विहारको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु कि दूरदराजमा मान्छेले अक्सिजन नपाएर चाहिँ ज्यान गुमाएको दिनका दिन भइरहेको छ, दिनदिनै ज्यान गुमाइरहेको छ। तसर्थ चाहिँ उहाँहरूको लागि चाहिँ हामीले चाहिँ पुर्याउन सकेका छैनौँ। तसर्थ चाहिँ मिल्छ भने यो मानवको लागि मानव बचाउ अभियान हो। यसमा सरकारले ट्याक्स काट्छ के काट्छ मलाई थाहा छैन, तर मिल्छ भने त्यो सामान तुरुन्तै फिर्ता छोडिदिनको लागि चाहिँ आग्रह गर्न चाहन्छु। र देशैभरि चाहिँ यो अभियान सुरु भएको छ। बोधिसत्व विहारले उहाँहरूको बुद्धिस्टहरूले चाहिँ डोनेटमा चाहिँ निःशुल्क बाँडिरहेको छ, यसमा आज पनि बाँडिरहेको छ हामी चाहिँ।
आज पनि भन्नु
र तसर्थ चाहिँ आग्रह छ मन्त्रीज्यूलाई चाहिँ यो बेला चाहिँ राजनीति नगरिदिनुहोस्, यो निःशुल्क आएको र हामी निःशुल्क जनताको सेवाको लागि चाहिँ बाँड्नेछौँ।
र मेरो चाहिँ आग्रह के छ भने, हेर्नु साँच्चै मान्छे मरिराखेका छ, मेरो फेसै चित्त बुझ्दैन मन्त्रीज्यू तपाईँहरूलाई भने पछाडि पनि सामान छोडिदिनुहोस्, किनकि जनता मरिराखेका छ। हेर्नुहोस्, काठमाडौँमा त अस्पताल छन् ठुल्ठुला, सुविधा भएका जिल्लाहरूमा अर्थात् बजारमा त ठुल्ठुला अस्पताल छन्, अक्सिजन मेसिनहरू छन्, तर दूरदराजका जनता कसरी बाँच्ने? तर तपाईँले किने पनि त होइन नि मन्त्रीज्यू त्यो सामान,
अनि राज्यले तपाईँ हामीलाई दिनुहोस् भन्छ, अरूले डोनेट राज्यलाई किन दिने हामी भन्ने यसमा पनि
हामीलाई दिनुहोस् भन्छ, किन दिने? र अनि अर्को कुरा चाहिँ राज्यलाई मेरो के छ, तपाईँले त्यो सामान तपाईँले किनेको पनि होइन, तपाईँले ल्याएको पनि होइन, तपाईँको स्वास्थ्य मन्त्रालयले तपाईँहरूको पैसा पर्या पनि होइन, त अरूले डोनेट गरेर जनता बचाउँछु भने कुरा पनि रोक्ने भने, अझ ट्याक्स दिन्छु पनि भने छ।
अनि ट्याक्स त दिन्छु भनिरहेको छ ट्याक्स दिन्छु भनेर हजुर।
अनि यस्तो स्वास्थ्य सामग्रीमा ट्याक्स खानलाई घिन र लाज लाग्दैन जनताका लागि आएको? त्यो भएको हुनाले यस्तो घिनौना काम मन्त्रीज्यू 10 औँला जोडेर भिन्ती छ, नगरिदिनुहोस्, जनता बचाइदिनुहोस्।
जनतालाई मर्न दिनु भनेर योभन्दा अगाडि अभिव्यक्ति धेरै दिइसक्नु भएको छ। यो भनिरहँदाखेरि नि उहाँले यस्तो किन गर्यो होला जस्तो लाग्छ हजुरहरूलाई?
अब यो त व्यवहारले देखियो। मैले हिजो फोन पनि गरेको थिएँ नि मन्त्रीज्यूलाई, उहाँले फोन रेकर्ड पनि विभिन्न मिडियामा आएको छ।
3 दिन भइसक्यो हजुरले फोन गरेको, घाइते हुने दिन चाहिँ हामीले चाहिँ उहाँलाई फोन गरे।
मैले 3 दिन भइसक्यो, हिजो पनि गरेँ अझ फोन गरेको, तर सामान खै त आयो, सामान किन रोकेको? तपाईँले पैसा हाले पनि होइन, स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालयको सरकारी पैसाको भएर आएको रकम पनि होइन। जब जनता बचाउँछु भनेर कसैले यदि डोनेट गरेको सामान पनि रोकेर तपाईँको पार्टीका कार्यकर्तालाई बाँड्नलाई यदि तपाईँले छोड्नुहुन्छ भने हामीबाट यो कुरा मान्ने छैन। र देशभरिका जनतालाई मेरो आग्रह छ, एकपटक मन्त्रीज्यूलाई सबैले आग्रह गरौँ, 10 औँला जोडेर आग्रह गरौँ, जनता बचाइदिनुहोस्। राजनीति भोलि गर्नुहोला, भोलि तपाईँ हामीहरूलाई यो देशबाट निष्कासन गर्नुहोला, तर आज जनता बचाइदिनुहोस्। मेरो यति विनम्र अनुरोध छ। शेरबहादुर तामाङले एयरपोर्टमा रोकेर आफ्ना आफै बाँड्ने भन्नुभएको छ। अब उहाँले बाँड्नुहुन्छ बाँड्नुहुन्न हामीलाई थाहा छैन। यो सामान पनि हामी बिल्कुलै सरकारी स्वास्थ्य संस्थालाई दिने हो, तर पनि यो कुरा नबुझेर हामीमाथि आक्रमण भयो। अब हामी सक्दैनौँ, हामी माफी माग्न चाहन्छौँ। हामी सेवामा आएका थियौँ, हामी सक्दैनौँ।
सरकारले
हामीमाथि पटक पटक आक्रमण भयो। हामी विवादमा फस्ने कि, यिनीहरूको जवाफ दिने कि, काम गर्ने कि, जबकि यो मेसिन 1 रुपियाँ पनि सरकारले हालेको छैन, यहाँ आएको भाडा पनि सरकारले हालेको छैन, एयरपोर्टमा ल्याएको भाडा किन? जनता बसुन् दूरदराजमा। काठमाडौँ मात्र सहर होइन, काठमाडौँ मात्रै नेपाल होइन, नेपाल दूरदराज छ। तिनका लागि ल्याएको सामग्री ल्याउँदाखेरि हामीलाई साङ्घातिक हमला भयो त्यहाँ। हामी बाल बाल बच्यौँ, अझ त्यसको जवाफ दिँदा दिँदै हामी थाकिसक्यौँ। यस्तो जवाफ आउँछ कि त्यो जवाफको हामी जवाफ दिनै सक्दैनौँ। हामीले कहिले यो कुरा भुल्नु। यी माननीयज्यू जाँदै हुनुहुन्छ गाडीमा, देख्नुभयो, उहाँहरू हिरोजम गाडीमा जाँदै हुनुहुन्छ, तर यहाँ जनता मरे मतलब छैन। हामीले जनता बचाउँदाखेरि हामीले आरोप खेप्नुपर्छ, आक्रमण खेप्नुपर्छ। त्यो भएर कर्णाली लगायतका पहाडी जिल्ला, तराईका जिल्ला र पूर्वी पहाडी जिल्लाका जनतालाई म 10 औँला जोडेर माफी माग्न चाहन्छु। अब हामीबाट सकेनौँ, स्वास्थ्य मन्त्रीले सामान दिएनन्, हाम्रो ज्यान अझै धरापमा छ, कहीँ कतै सुरक्षा छैन। उल्टो अझै विभिन्न पार्टीका कार्यकर्ताहरूले विभिन्न किसिमका आरोप प्रत्यारोप लगाएर हामीलाई चाहिने भन्दा नचाहिने गफ दिएर हाम्रो यो कामलाई रोक्न खोजिरहेछन्। हामीले माफी दिएका छौँ, हामी गौतम बुद्धका अनुयायी हौँ। कसैले माफी माग्यो, हामीले उनलाई माफी दियौँ र हामी झगडा गर्न चाहन्नौँ, हामी काम गर्न चाहन्छौँ। यतिखेर कोभिडको समय भनेको झगडा गर्ने समय होइन, हामीले काम गर्ने समय हो।
पञ्चपोरी नगरपालिका यो सालकोट पिएससी चाहिँ पञ्चपोरी 2 मा अवस्थित छ। अहिले चाहिँ यो हस्पिटलको रूपमा स्तरोन्नति भइसकेको 2077 10 24 कि 14 हो, ठ्याक्कै डेट चाहिँ याद भएन है। अनि अहिले चाहिँ जस हामीले बिरामीहरूलाई सेवा दिइरहेका छौँ। अब केही सामानहरूको अभाव छ, हामीले केन्द्र सरकार, प्रदेश सरकारहरू अनि जो जो सहयोगी मनहरू हुनुहुन्छ जस्तै तपाईँहरू हामीले माग गरेका छौँ। यसै तपाईँहरूको यो चाहिँ यो सहयोगले चाहिँ हाम्रो त्यहाँका नगरवासीहरूलाई हाम्रो सालकोट पिएससीले चाहिँ अलिकति यो जुन चाहिँ हामीले सेवा दिइरहेका छौँ त्यसलाई चाहिँ अझ परिष्कृत रूपमा
मैले यसमा जोड्न चाहेँ तपाईँको कुरा रोकेर, कतिजना जति कोरोना सङ्क्रमित बिरामी हुनुहुन्छ र उहाँहरूको कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कति चाहिँ आइसोलेसनमा हुनुहुन्छ,
अहिले ठ्याक्कै चाहिँ हामीले एक्चुली अहिले होल्डिङ सेन्टरको रूपमा हामीले सञ्चालन गरेका छौँ। त्यही भएर हामीले सुरुमा चाहिँ पेसेन्टहरू टन्नै हुनुहुन्थ्यो, अहिले तत्कालको अवस्थामा चाहिँ होल्डिङ सेन्टर हो। त्यही भएर अहिले चाहिँ कोरोनाको कोही पनि अहिले हाम्रो उसमा चाहिँ हुनुहुन्न।
उहाँहरूलाई व्यवस्थापन र उपचार गर्नमा कतिको सहज या अप्ठ्यारो भइरहेछ, हजुरहरूलाई के के आवश्यकता छ?
सहज त सुरुमा चाहिँ साह्रै गाह्रो थियो हेर्नुहोस् होइन, किनभने अस्पतालमा जे जति हामीले सामानहरूको उपलब्धता थियो त्यसैबाट गऱ्यौँ। अनि पछिल्लो चरणमा चाहिँ अब हाम्रो थोरै केन्द्र सरकारबाट अनि प्रदेशबाट पनि अलिकति थोरै सहयोग आएको थियो, त्यसले गर्दाखेरि अलिकति सहजीकरण भएको थियो। अब तपाईँहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, त्यसले अझ हामीलाई चाहिँ सहयोग हुनेछ भन्ने चाहिँ हाम्रो आशा हो।
हस्, धन्यवाद।
सबैले।
यसलाई दुरुपयोग नगर्नुहोस्। आयो भन्दा फेरि सबै डक्टर लगाउँदै हिँड्दै गर्ने होइन, यसलाई सेफली राख्ने हो, किन तेस्रो लहर पनि आउन सक्छ होइन।
Tilak sir, come on.
होइन, त्यसको लागि चाहिँ हामीले सुरुदेखि हामीले चाहिँ के गर्दाखेरि म्याक्सिमम् चाहिँ अब एकदम लगाउनै पर्ने अवस्थामा चाहिँ हामीले युज गरेको छौँ, नत्र हामीले यो चाहिँ खेर नआएको, किनभने तपाईँहरू जस्तो
सधैँ हामीले दिन सक्दैनौँ।
तपाईँहरू अथवा किनभने हाम्रो नेपाल सरकारकै बजेट पनि कम हुन्छ, त्यही भएर तपाईँहरू सबैले अथवा नेपाल सरकारले त्यही भएर हामीले सक्दो निर्णय प्रयोग गरिरहेका छौँ।
ताली तालीमा कुरा ल।
Thank you Bodhisattva विहारलाई, होइन? बोधिसत्व विहारले विश्वभरिका बुद्धका अनुयायीहरूले आज यो सामग्री ल्याएर आएका छौँ। तर तपाईँको प्रदेशमा हामी कुटियौँ, हामीलाई कुनै ग्लानी छैन, किनकि हामी बुद्धका अनुयायी हौँ। हामीले माफी दियौँ, जनताको सेवा गर्नुहोस्, जनताको सेवा गर्ने भनेर आएका हौँ र लिएर जानुहोस्, सेवा गर्नुहोस् निःशुल्क। अब यो गर्नुहोस्। शान्त सर, ल हस्तान्तरण गर्नुहोस्।
होइन, हजुरलाई जे भयो त्यसमा चाहिँ हामी अब सबै कर्णालीवासी चाहिँ दुखी नै छौँ र यो बोधिसत्वलाई र यो हाम्रो नेपाल हामी नेपालीले जुन सहजीकरण गरेको छ त्यसमा चाहिँ हामी आभार व्यक्त गर्दछौँ।
हस्, thank you, thank you.
प्यारासिटामोलको कमी कति थियो?
प्यारासिटामोलको होइन, प्यारासिटामोल त हामीसँग जो छ, किनभने त्यो नगरबाट पनि फ्री अफ कस्ट आउँछ होइन, त्यही भएर प्यारासिटामोल छ।
आयो।
तर हामीलाई जस्तै अब डेक्सामेथासोनहरू तिनीहरू चाहिँ अलिकति
त्यसमा भएको कुराहरू हेर्नुहोस्, तपाईँलाई चाहिने कुरो के हो?
हामीले त्यो लिस्टमा चाहिँ हामीले सरहरू गरेका थियौँ होइन।
छ कि छैन यहाँ? त्यो त होइन, हामीले एउटा सबै
अलिकति
लिस्टमा मेडिसिन क्याटेगोरी छुट्टाएको छैन क्या।
लिस्ट अनुसारले हुँदैन, यो हाम्रो क्याटेगोरी छुट्याएको छौँ, त्यो अनुसारले हुन्छ। तपाईँलाई चाहिने अरू छ कि छैन?
चाहिने सामान त अब
डेक्सामेथाजोन छैन हामीसँग है त्यहाँ।
सबै चाहिन्छ होला हस्पिटलमा
सबै चाहिन्छ हस्पिटललाई, अब
सबै
चाहिन्छ,
नचाहिने भन्ने केही हुँदैन होइन, नचाहिने भन्ने केही
चाहिने त नचाहिने त केही पनि हुँदैन, तैपनि
हस्पिटल
हुँदैन,
यो भिटामिनलाई कोरोना पेसेन्टलाई भिटामिनहरू ठिक छ छैन है?
ठिक छ, ठिक छ, किन हामीले होइन त्यो चाहिँ अभाव छ भन्नु अभाव छ भन्दा नि हामीले मागिरहेको छौँ,
डेक्सामेथाजोन छैन है हामीसँग, डेक्सामेथाजोन छैन। त्यो बुझेँ मैले।
अक्सिजन मेसिन कस्तो छ?
हामीले खरिद पनि गरेका छौँ। अक्सिजन मेसिन चाहिँ हामीसँग कन्सन्ट्रेटर तिनवटा थियो, अहिले चाहिँ अलिकति एउटा उताबाट आएर चार पाँचवटा जति भएको छ।
सबैजनाले सेयर गरिदिनु होला है यो भिडियो है, सबैजनाले सेयर गरिदिनु होला।
जो अब तपाईँहरूले पनि सहयोग गर्दै हुनुहुन्छ, त्यस हामीलाई सहज हुनुहुन्छ।
होइन, त्यहाँ राखेर थुन्काएर त भएन नि त।
थुम्काएर होइन, हामीले थुम्काएर होइन, तपाईँहरू त्यहाँ गएर अस्पतालमा एकचोटि बुझ्नु होला, त्यसपछि बुझ्नु होला, त्यसपछि
हामीले चेक पनि गरेका छौँ पहिला,
ए चेक गऱ्यो,
त्यहाँका जनतालाई हामी कसरी।
चेक गरे हो हस् हस्, thank you, thank you Tilakji.
र हाम्रो स्वास्थ्य चौकी लाटीकोइलीमा अहिले आइसोलेसन सेवा पनि सञ्चालनमा आएको छ र हामीले आइसोलेसन सेवा
भयो,
मेडिसिन छ नितु, मेडिसिन छ,
सञ्चालन गर्दा विभिन्न किसिमका चुनौतीहरू एउटा वार्ड लेभलमा हामीले आइसोलेसन सञ्चालन गर्दा विभिन्न किसिमका चुनौतीहरू आएका थिए
यो बेडमा दिने हो क्या?
हजुर,
र हामीले तर पनि सानो सबैको सहयोगी हातहरूले गर्दा हामीले सञ्चालन गरेका थियौँ आइसोलेसन।
अहिले पछि पुग्दैन क्या फेरि।
र आइसोलेसन हाम्रो अहिले 5 बेडको सञ्चालनमा आएको छ।
कति जति छन् कोभिडका बिरामीहरू हजुरको अस्पताल?
नितु
हामीले अहिले कोभिडको बिरामीहरू आइसोलेसनमा 50 जनालाई सेवा दिइसकेका छौँ।
हजुर,
यस कस्तो भएको थियो भने हामीले जुन लाटीकोइलीमा आइसोलेसन सञ्चालन गर्दा अलिक गाह्रो कठिन नै थियो, किनभने सामग्रीहरू पनि अक्सिजन सिलिन्डरहरू, कन्सन्ट्रेटरहरू, आवश्यक सुरक्षा सामग्रीहरू पाएनौँ।
निकाल्दैछु।
ए गोरे, के अरे गाडी ल्याइसक्यौ?
सहयोगी हातहरू तपाईँहरू सबैले सहयोग गरेर हामीले सञ्चालन गर्न सफल भयौँ र अझै पनि बिरामीहरूलाई हामीले जुन राख्नुपर्ने हो त्यतिसम्म राख्न सक्थेनौँ, गुणस्तर सेवा दिन सक्थेनौँ।
मेरो गाडीमा स्याम्पू हालिदिन पाइदिए कति राम्रो हुन्थ्यो, पानीले पुरै।
प्रदेश अस्पताल या कटको आइसोलेसनमा रिफर गर्नु पर्थ्यो, किनभने त्यतिखेर अभाव थियो हामीलाई। अहिले पनि अभाव छ। अब हामी हाम्रो लाटीकोइली स्वास्थ्य चौकीमा यो सामग्रीहरू लगेर गुणस्तर सेवा दिनेछौँ आशा लगेको छौँ। र त्यस्तै हाम्रो स्वास्थ्य चौकी लाटीकोइलीमा इमर्जेन्सी सेवा पनि छ, जुन 24 घन्टा सेवा दिइरहेका छौँ। र यो सामग्रीहरूले हाम्रो इमर्जेन्सी जस्तै अक्सिजन सिलिन्डरहरू, कन्सन्ट्रेटरहरू पनि दिने भन्नुभएको छ। यसले चाहिँ हाम्रो इमर्जेन्सीमा सेवामा जुन स्वास्थ्यको गुणस्तर सेवा दिन सहयोग गर्नेछ भन्ने आशा लिएको छु। र जुन सहयोगी हातहरूले हामीलाई एकदमै सहयोग गर्नुभएको छ, यसको थ्याङ्कफुल गर्ने बोधिसत्व बिहारलाई एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सहयोगी सरहरू जसले कोअर्डिनेसन गरिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सहयोगले गर्दा कसैको ज्यान बच्नेछ र हाम्रो टोलमा भएका जुन अहिले 300 जना जति पोजिटिभ हुनुभएको थियो, धेरैलाई सन्चो पनि भइसक्यो र अझै पनि समस्या हाम्रो समुदायमा धेरै नै छ र यसले चाहिँ हामीले गुणस्तर सेवा दिन्छौँ भन्ने आशा लिएछौँ र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, हजुरलाई जानकारीको लागि धन्यवाद दिन चाहेँ म्याम।
र सँगै जुन हाम्रो सर म्यामले सहयोग गर्न आउँदा जुन हजुरहरूमाथि भएको आक्रमण छ त्यसको लागि दुःख व्यक्त पनि गर्दछौँ।
यस्तो कस्तो थाहा छ, अन्त प्रदेश गइयो फुलमालाले स्वागत, कर्णालीमा आइयो लात्तीले स्वागत, यही हो।
जुन हाम्रो वीरेन्द्रनगरमा जुन तपाईँमाथि भएको छ त्यसको लागि दुःख प्रकट गर्छौँ र माफी पनि माग्न चाहन्छौँ जुन हामी यहाँको जनताले गरेछौँ त्यसको लागि।
हस्, thank you, thank you.